श्रद्धेय भक्तजनहरू हो, अब फेरि हामी आदिवासी जनजाति मगरहरूको एउटा छुट्टै इतिहास बताउन जाँदैछु। ध्यानपूर्वक सुनिदिनु हुनको लागि अनुरोध गर्दछु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ये च बुद्धा अतीता ये च बुद्धा अनागता पचुपन ये बुद्ध अहं वन्दामि सर्वसो। नमो तस्स सम्मा सम्बुद्धस्स। आदिवासी जनजातिहरूको राज्य काठमाडौँबाट पूर्व 24 राज्य भएको र काठमाडौँबाट पश्चिममा 22 राज्य कालसम्म आदिवासी जनजातिहरूको सनातन बौद्ध धर्म पद्धति अनुसार कार्यमा गरेर भगवान बुद्धको पूजा गर्दथे। त्यो बुद्धकालीन समयमा यशोधराले छोरा राहुललाई अंश माग्न पठाएको बुद्धले बुझेर महामौद्गल्यायन अथवीरलाई 7 वर्षका राहुल कुमारको केश काट्न लगाई भिक्षु श्रवण धर्म मार्ग छोरा राहुललाई अंश बुद्धले दिनुभएको अनुसार मगरहरूले आफ्नो सन्तान छोरा 7 वर्षमा भिक्षुद्वारा केश काट्न लगाई पहेँलो कपडा पहिराएर छेवर कर्म गराउँदथे। छोरीलाई पनि 7 वर्ष उमेरमा जन्म उत्सवको दिन बुद्ध भगवानको पूजा गरी मातापिताले छोरीलाई गुन्यौ चोली दिइन्थ्यो। जब राज्यले बुद्ध धर्ममा आक्रमण भएपछि भिक्षु नपाइने भयो। त्यसपछि मगर राजाको आदेश अनुसार छोराको छेवर कर्म आफ्नै मामाद्वारा केश कटाई पहेँलो सादा वस्त्र धारण गराएर मातापिता, मामा र अन्य मान्यजनहरूले शुभ आशीर्वाद दिने चलन चलाएको हो। नेपालमा 1150मा कुमाउँबाट आई पूर्व दिशाबाट प्रवेश गरेका शरणार्थी ब्राह्मणहरूलाई चौबिसे राज्य आदिवासी जनजाति राजाहरूले शरण दिएर आदर गरी भान्छे पद दिएर राज्यको सेवाको काम गरी बस भनी राखेका थियो। फेरि 1200 शताब्दीमा कुमाउँबाट आई पश्चिम दिशाबाट नेपाल प्रवेश गरेका शरणार्थी ब्राह्मणहरूलाई बाइसे राजाका आदिवासी जनजाति मगर राजाहरूले शरण दिएर भान्छे र विभिन्न राजसेवाको काम दिएर ब्राह्मणहरूलाई सबैलाई राखिएका थिए। फेरि केही वर्षपछि 75 गाडा जनै पोलेर खोसेर आगोमा जलाइदिँदा आफ्नो ज्यान र ब्राह्मण धर्म बचाउन जन्मभूमि र धर्मस्थल सिन्धु महासागरबाट भाग्दै आएका ब्राह्मणहरूलाई खोजी गर्ने कार्य जारी रहँदै गर्दा नेपालमा आई बसोबास गरी बसेको थाहा भयो। मुसलमानका नवजवान फौजहरूले नेपालको सम्पूर्ण मगर राज्यलाई घेराउ गरी ब्राह्मणहरूलाई आक्रमण गर्न तयार भएको देखेर सबै मगर राजाहरूले मुसलमानलाई धपाएर हाम्रो शरणमा बसेका ब्राह्मणहरूलाई सुरक्षित राख्नका लागि मगर राजाको हुकुम भयो। हतियार नहुने चेली नानीहरूले सुँगुरको पाठो साथ साथमा बोकेर निस्क भनी आदेश भयो। सो आदेशअनुसार हतियार नहुने चेली नानीहरूले सुँगुरको पाठो बोकेर आएका मगर राजाका प्रजा र सेना समेत सङ्ग्राममा तयार भई आएको मुसलमानहरूले देखेर आफ्नो हतियार भुइँमा राखेर हात उठाई बिन्ती गरे, हे नेपालका राजाहरू हो, हामीहरूको तर्फबाट गरिएको निवेदन सुन्नुहोस्। हामी तपाईहरूको शत्रु होइनौँ।
तपाईहरू पनि हामीहरूको शत्रु होइन। तपाईहरूको राज्यमा हाम्रा परम शत्रु आर्य सत्य धर्म नभएका निठुरी अवसरवादी ब्राह्मणहरूको धर्म संहार गर्न यहाँ आएका हौँ। तपाईहरूले यी ब्राह्मणहरूको रक्षा गर्नु भनेको गोकर्ण सापलाई पाल्नु हो। गोकर्ण सापलाई पाल्नुको सरह हुनेछ। तपाई मगरहरूको हित यो ब्राह्मणहरूले कहिल्यै गर्ने छैनन्। हामीलाई नरोक्नुहोस् भनी आग्रह गरेको सुनेर मगर राजाहरूले मुसलमानको फौजका आग्रहको उत्तर यसरी दिए। हे भाइ मित्रहरू हो, जो कोही पनि आफ्ना सहरमा आएकाहरू, आफ्नो शरणमा आएकाहरूलाई रक्षा गरिराख्नु बुद्धको धर्मोपदेश अनुसार मानवको परम धर्म हो। शरणमा आएकाहरूलाई मरणको धोका दिनु पापमा पनि महापाप हो। त्यसैले हामी ब्राह्मणहरूको रक्षा हौँ, रक्षा गरिरहन्छौँ। तपाईहरूलाई आदर गर्छौँ, सम्मान गर्छौँ, फर्केर जानुहोस्। मगर राजाको वचनलाई स्वीकार गरी मुसलमानका अग्रज नायकले भन्यो, यो पटक हामी जान्छौँ, तर यो ब्राह्मणहरूको छोरीहरू अविवाहित 16 वर्षकी जब हुन्छ कुनै हालतमा पनि छोड्ने छैनौँ, अपहरण गर्नेछौँ भनी दावाका साथ च्यालेन्ज दिएर फर्केर गए। त्यसपछि ब्राह्मण जातिहरूमा कुनै हलचल, ब्राह्मण जातिमा ठूलो हलचल नै मचियो। तर ब्राह्मणहरू आफै वेद विद्याको पारङ्गत भएको हुँदा विकल्पको उपाय 7 वर्षमा कन्यादान दिई विवाह गरिदिएमा अथाह पुण्य प्राप्त हुन्छ भन्ने धर्मशास्त्र तयार गरियो। गर्भधारणा भएको थाहा भएको दिनदेखिको दिन गन्ती गरी 7 वर्षमा छोरीको विवाह गरी शिरको कपाल सिउँदोमा रातो रङ्गले सिउँदो रङ्गाई गलामा पोतेको बन्धनले बाँधेर विवाहित प्रमाणित गरी मुसलमानको अपहरणको दावाबाट ब्राह्मणहरूले आफ्नो सन्तान छोरीलाई सुरक्षित राख्न सफल भए। नेपालमा ब्राह्मण जातिले अधर्मको बाटोलाई पनि निम्त्यायो। बौद्धिस्ट देश नेपालमा जहाँ गौतम बुद्धको जन्म भयो, यो पवित्र पुण्यभूमिमा ब्राह्मणहरूले बुद्धको धर्मोपदेशको अपमान र बुद्ध धर्मलाई धमिल्याउने गरी 4वटा नकाम सुरु गराइयो। 1, 7 वर्षकी कन्या बालकको विवाह गराउनु। 2, जन्मजननी माता स्वरूपिणीलाई कन्यादान शब्द बोल्नु। 3, पञ्चतत्व शरीरमा प्रकृतिको बनोट रातो रङ्ग रगत हो। तबसम्म पूर्वपुर्खावली धर्म पद्धति अनुसार शाक्य तथा नेवार जातिमा चेली विधवा हुँदैनन् भनेको पाइन्छ। रगत रगत हो। माता स्वरूपिणी कन्याको शिरमा रगत रातो रङ्गले रङ्गाइदिनु अनर्थ हुन पनि सक्दछ। 4, बाजे बजै माता पिता पूर्व पुर्खा पूजनीय भगवान तुल्य हुन्। उहाँहरूलाई छोरी ज्वाइँको गोडा धोएर पानी खान लगाउनु यो 4 प्रकारको कर्म ठिक छ वा छैन, आजका 20औं शताब्दीका ब्राह्मणहरू आफैले भनुन्। 7 वर्षकी कन्या विवाहपछि ब्राह्मण जातिमा अर्को विडम्बनाको सिर्जना भयो। त्यो हो 40-50 वर्षसम्मका केटा र 7 वर्षकी केटीका साथ विवाह गरिदिने चलन चलाए। तर केटी 20 वर्षकी जवानी हुँदा लोग्नेको उमेर 53 र 62 वर्षको बुढो हुने भयो। कालले बुढो र बालो नभने तापनि उमेरको अवस्थाले गर्दा विधवा बुहारी घरमा पाल्नुपर्ने दुर्दशा हुने सपना देखेर ब्राह्मणहरूले त्यो अवस्थालाई आउन नदिन रोक्नको निमित्त मृत्यु पतिका साथ सती गएको पुण्य फल प्राप्ति भएबाट स्वर्गमा आफ्नै पतिका साथमा बसेर ऐश्वर्य सुख भोग गर्न पाइनेछ भनी धर्मशास्त्र तयार गरी व्यापक रूपमा पुराणका कथाहरूमा मिसाएर मिलाएर सुनाउने काम पनि गरियो। साथै मृतक पतिका साथै सती जानै पर्ने शास्त्र नियम अनुसार चितामा पति र पत्नी एकसाथ बलियो गरी बाँधेर दाउराले छोपी आगो लगाई जलाउने नीति चलाएका थिए। जन्म जननी एक माता स्वरूपिणी चेली बुहारी मानवको बाँच्न पाउने अधिकारलाई हनन गरिएबाट निर्दोष चेली स्त्रीहरूले अकालमा मर्नुपर्ने ब्राह्मण नीतिको विरोधको विकल्पमा शाक्य तथा नेवार जातिहरूले आफ्नो सन्तान छोरीलाई सुरक्षित राख्नको निमित्त आफ्नै जातीय पद्धतिलाई नै मान्यता टेवा पुग्ने गरी 7 वर्षको छोरीको उमेर भएपछि 7 दिनसम्म गुफामा राखेर वर राम्रो बेलको फल खोजेर छोरीको विवाह बेलको साथमा गराएका थिए। बेलको साथ विवाह कर्मबाट छोरी चेली सुरक्षित रहनु साथै जबसम्म बेल राम्रो जस्ताको तस्तै रहिरहन्छ तबसम्म पूर्व पुर्खावली धर्म पद्धति अनुसार शाक्य तथा नेवार जातिमा चेली विधवा हुँदैनन् भन्ने पाइन्छ। मङ्गोली मकराती मगर जातिमा परम्परा पूर्वकालदेखि मागी बिहा र चोरी विवाह दुई प्रकारबाट विवाह गर्ने चलन चलिआएको छ। तापनि कुटुम्बले छोरा बुहारीको साथ जातीय चलन अनुसार सोली कोसेली साथमा छोरी ज्वाइँहरू सबै आई मातापिता मान्य पूजनीयको घरमा आएर सगुन राखेर शरणमा परेर ढोग गरिने मगर जातिको परम सनातन बौद्ध धर्म हो। जसरी बुद्धकालीन समयमा सिद्धार्थलाई आफ्नै मामा सुप्रबुद्धका छोरी यशोधराको साथमा विवाहको समयदेखि मगरहरूले पनि आफ्नै भानिजका साथ छोरीको विवाह गरिँदै आएको थियो। यसको अर्थ बहिनी बितेपछि त्यो नाता हराउँदै जान्छ, त्यसैले नाता रहिरहनको निमित्त भानिजलाई आफ्नो छोरीका साथ विवाह गर्दै आएको भनिन्छ। सोही मगरको विवाह चलन अनुसार दुलहालाई सेतो पकरी गुथाई मगर धर्म संस्कार सगुनको सोली साथै जन्ती आएपछि माइती तर्फबाट खानपानको पछि माइती घरमा दियो कलश बुद्ध मूर्ति सजाई दुलहा दुलही र बुबा एकसाथ बसेर भिक्षुद्वारा कर्म सिद्ध गरिन्छ।
बुद्ध धर्म पद्धतिमा रातो रङ रगत स्वरूप मानिन्छ र रातो रगत नै हो, त्यसैले रातो क्रान्तिको खतरा सन्देश पनि हो। शान्तिको विवाहमा दुलैको शिरमा रातो रगत रङ्गले भर्नु बुद्ध दर्शन मार्ग अनुसार धर्म विपरीत हो भनेका पाइन्छ। बुद्ध धर्म मगर संस्कार अनुसार कन्यादान होइन, कन्यालाई दिने दान दाइजो द्रव्य बिछौना घडी चरो बाख्रा यथाशक्य दान दिएपछि बुद्ध मार्ग दर्शनमा छोरी ज्वाइँको गोडा धोएर त्यो गोडाको पानी खानु हुँदैन। बाजे बजै मातापिता पूर्व पुर्खा पूजनीय भगवान तुल्य सृष्टिकर्ता हुन् बुझेर सोचेर कर्म गरौँ। छोरी स्वयंले वर वरण गरिएकी वर केटालाई स्वीकार गरी सुम्पिदिएर आशीर्वाद दिन्छन्, त्यसै नै पुण्य प्राप्ति हो, त्यही नै पुण्य प्राप्ति हो। यही कर्म सिद्धका लागि दुलैका बाजे बजै माता पिता र मावली र निम्तालु श्रद्धालु सबै लाइनबद्ध बसेर गेडी पानीले शुद्धिकरण गराई दुलैको पिताले जौतिल पातीका साथ छोरीको दुवै हात समाइन्छ र माताले लोटाद्वारा गङ्गाजल धारा दिँदै पिता र माताले बुद्धकालीन शब्द यसरी आज्ञा गर्दछन्। हे भानिज, तपाईँलाई हाम्रो छोरी स्वयं आफैले वर वरण गरिन्। हामी सबै खुसीका साथ पवित्र जौतिल निर्मल गङ्गाजल धारा साक्षीका साथ तपाईँको हातमा हाम्रो छोरी सुम्पिएका छौँ। यो छोरीलाई सुख शान्ति दिनुहोला भन्दै छोरीको हात भानिजको हातमा सुम्पिएर माता पिताले छोरी ज्वाइँलाई यसरी आशीर्वाद दिन्छन्। हे भगवान बुद्ध, सम्पूर्ण आपत हटेर जाओस्। हे भगवान बुद्ध, सम्पूर्ण रोग नष्ट भएर जाओस्। हाम्रो छोरी ज्वाइँलाई कुनै विघ्न बाधा नपरोस्, सुख र दीर्घायु प्राप्त होस् भन्दै कन्या सुम्पिने कार्य पुरा भएपछि दुलहाबाट ल्याएको कपडा छोरीलाई पहिराएर ढोगभेट चिनारी गराइदिएपछि जन्तीलाई बिदा गर्दछन्। यसरी यो बुद्धकालीनको यो कर्म संस्कारलाई यसरी नै कर्म गर्दै आएको हामी मगर जातिमा पाउँदछौँ।